यो चाहिँ हाम्रो फ्रान्सिस टर्बाइन टेस्ट रिग हो होइन। यसमा चाहिँ हामीले के गर्छौँ त, फ्रान्सिस टर्बाइन छ हामीसँग यहाँ, यसको टेस्ट गर्छौँ। जस्तो विभिन्न फ्लोमा चलाउँदाखेरि पावर आउटपुट कस्तो हुन्छ, पावर आउटपुट चाहिँ हामीले यसबाट नाप्छौँ है। हामीसँग आरपिएम रिड गर्नलाई ट्याकोमिटर छ, त्यसलाई हामीले यसमा प्रयोग गरेर या यसमा एउटा स्ट्रिप टालेर यसको आरपिएम लिन्छौँ, यसको प्रेसर डिफ्रेन्स लिन्छौँ र हामीले फ्लो मेजर गर्छौँ यसको प्रेसर डिफ्रेन्सबाट र कति पावर आउटपुट हामीले पाइन्छ त्योसँग फ्लो र पावर आउटपुट कति छ त्यो अनुसार हामीले यसको इफिसियन्सी निकाल्न सक्छौँ। र यसको यो जुन तिमीहरूले देखिरहेको छौ स्क्रु, यस यहाँ सपोर्ट छ होइन, यो स्क्रुले यसको गाइड भेनहरूको एङ्गल चेन्ज गर्न सकिन्छ र त्यो लिमिट गर्न चाहिँ दुईवटा यहाँ बोल्टहरू कसेर के गरेको छ त, स्क्रु राखेर हामीलाई त्यो लिमिटभन्दा बाहिर चाहिँ जान दिइरहेको छैन होइन। अब योलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा सेट गरेर हामीले के गर्न सकिन्छ त, यसको डिफ्रेन्ट डिफ्रेन्ट इफिसियन्सी र त्यसबाट बेस्ट कुन एङ्गलमा आउने त हामीलाई थाहा हुन्छ। साथसाथै यसको एङ्गल प्लस त्यसको फ्लो रेट दुवै हेरेर र हामीले यसमा पनि हेड क्रिएट गर्न के प्रयोग गर्छौँ त, एउटा मोटर छ हामीसँग, त्यो मोटर युज गरेर यसमा हेड क्रिएट गर्छौँ। र अघि जस्तै एउटा बाइपास भल्भ छ होइन, बाइपास भल्भको काम के त, टर्बाइनतिर पानी बढी ल्याउने कि अथवा बाइपास गरेर ट्याङ्कीमै फिर्ता पठाइदिने, सम्प ट्याङ्कीमै फिर्ता पठाइदिने भनेर। अब स्ट्रक्चरली चाहिँ त्योभन्दा यो धेरै रिजिड छ, किनभने देख्न सक्छौ तिमीहरूले तलबाट पनि सी च्यानलबाट माथि पनि सी च्यानलमै एउटा के छ त, यो टर्बाइन सेट गरेको छ, जबकि यहाँ एङ्गल प्लेट, सामान्य एङ्गल प्लेटको माथि के गरेको छ त, टर्बाइनलाई सेट गरेको छ। त्यही भएर भाइब्रेसन चाहिँ त्यसमा बढी आइरहेछ, यसमा कम आइरहेछ। र यो जति पनि छ यो प्रेसर रिड गर्नलाई हो, डायरेक्ट इन्डिकेटरहरू प्रेसर गज हो, हामीले यसबाट प्रेसर डिफ्रेन्सको आधारमा फ्लो रेट पत्ता लगाउँछौँ। र यहाँ चाहिँ यसको कन्ट्रोल युनिट छ होइन, अन अफ छ। त्यसपछि त्यो बाइपास भल्भ र यो ब्रेकिङ सिस्टम, यो चाहिँ जति टाइट गर्दै गयौँ हामीले त्यति ब्रेक लाग्दै जान्छ यसमा, र जति लुज गरिदियौँ त्यति यो फ्रिली घुम्न पाउँछ होइन। अब यसको पछि हामीले युज गर्दै जाँदाखेरि चाहिँ लोड सेडिङ भनेको के हो, किन लोड सेडिङ हुन्छ होइन, बेलुकामा नै किन लोड सेडिङ गर्नुपर्छ त, अरू बेला गरे नि त हो भन्ने सोच आउन सक्छ होइन कतिपयलाई। त्यो पनि यसबाट हामीले के गर्न सक्छौँ त, बुझ्न सक्छौँ, सजिलै भिजुअलाइज हुन्छ हामीलाई पछि। त्यति नै हो अब यसमा विशेष गरी। अब बाँकी चाहिँ हामीले पछि म्यानुअल रेडी भएपछि होइन, सेटअप पनि अलिकति राम्रो बनेपछि, अब यो त भर्खर एक महिना पनि भएको छैन आएको होइन, त्यसमाथि अब यो हामीले रिसिभ पनि अझ फुल्ली गरिसकेको छैनौँ, त्यही भएर त्यति भइसकेपछि चाहिँ तिमीहरूलाई म्यानुअलै बनाएर जब प्र्याक्टिस गर्छौ त्यति बेला चाहिँ अनि तिमीहरूले बाँकी कुरा पनि बुझ्छौ र केही नथाहा पाएको कुरा थाहा पाउँछौ, हामीले पनि थाहा पाउँछौँ होइन। त्यसरी हो। कसैले केही सोध्न छ भने सोद्धा हुन्छ। यो चाहिँ तिमीहरूले देखिरहेको भट्ट जस्तो हो होइन, भट्टसँग कम्पेयर गर्न मिल्छ। यो चाहिँ नेपालको केसमा 75% भनौँ न अहिले रफली है, अब यो फिक्स डाटा त होइन। जस्तो धेरै पयो हाइड्रो पावरमा गयो भने चाहिँ तिमीहरूले अब फ्रान्सिस टर्बाइन देख्न सक्छौ, लगभग 75% भन्दा माथिको रेटमा भनौँ न। त्यही नै हो।